हाई सबैजनालाई, आज म बीबीएस फर्स्ट इयरमा तपाईको मोडल सेटको जुन चाहिँ तपाईलाई मैले पार्ट 1 चाहिँ तपाईको 8 सम्म राखेको थिएँ र तपाईको अब 8 पछाडि चाहिँ जति पनि क्वेसनहरू छ म पार्ट पार्ट गरेर तपाईहरुलाई राख्छु र केही कन्फ्युजन हुन्छ भने तपाईहरुले कमेन्ट गर्नुहोला र कसैलाई ट्युसन पढ्नु छ भने अहिले हाम्रो न्यू ग्रुपहरू चाहिँ लन्च गरिरहेछौँ। सो तपाईले त्यहाँबाट चाहिँ एडमिसन लिन सक्नुहुन्छ र मेरो फेसबुकमा लिङ्क पनि छ, तपाईले मलाई म्यासेज वा कल गर्न सक्नुहुन्छ। ओके, सो अब हामी बोर्डमा जाउँ। ओके, सो ल बीबीएस फर्स्ट इयर अकाउन्ट्समा मोडल सेट तपाईको हेर्नुहोस् त, मोडल सेट 1 मा हेर्नुहोस् है, तपाईको मोडल सेट 1 मा चाहिँ आज चाहिँ तपाईलाई 9 नम्बरमा रिटर्न इनवार्ड बुक भनिरहेछ। सो आज हामीले तपाईको 9 को सल्युसन हेर्नुहोस् है, तपाईको के भनिरहेछ क्वेसनले भन्दाखेरि रिटर्न इनवार्ड बुक। सो हामीले चाहिँ रिटर्न इनवार्ड बुक भनेको तपाईको सेल्स रिटर्न बुक पनि भन्न मिल्छ। हेर्नुहोस् है त, यो भनेको एस रिटर्न, सेल्स रिटर्न हो भनेर बुझ्ने, मतलब कुनै पनि सामानहरू हामीले नि बेचिसके पछाडि जुन फिर्ता आउँछ नि, यही हो तपाईको रिटर्न वार्डमा चाहिँ पर्छ। सो अब हामीले के गर्छौँ, तपाईको डेट हेर्नुहोस् त, डेट गऱ्यौँ। सो पार्टिकुलर्स, ल पार्टिकुलर्स दिउँ र अब हामीलाई क्रेडिट नोट नम्बर यो दिनु होला र त्यस पछाडि पिआर भनेको एलएफ जस्तै हो। र अब हामीले चाहिँ यसमा चाहिँ तपाईको एउटा डिटेल्सको लागि हुनु पर्यो, एउटा चाहिँ टोटलको लागि हुनु पर्यो भन्दाखेरि अब हामीले तपाईको यहाँ दुईटा दिनुहोस् त, यो भनेको डिटेल्स भयो, यो भनेको टोटल भयो, यो चाहिँ तपाईको अमाउन्टको लागि चाहिँ हामीले फर्मेट दिनु पर्यो। ल हेर्नुहोस् त, सो तपाईको यो फर्मेट भनेको सेल्स रिटर्नको लागि र तपाईले एउटा यसमा के रुल्स बुझ्नु पर्यो भन्दाखेरि हेर्नुहोस्, तपाईले रिटर्न इनवार्ड गर्नुहोस्, सेल्स रिटर्न गर्नुहोस् वा पर्चेस बुकहरू गर्नुहोस्, तपाईले यति कुरा याद हुनुपर्छ। रुल्समा चाहिँ यसको तपाईको अफिस रिलेटेड केही छ भने खर्चहरू त इन्ट्री हुँदैन, फिक्स एसेट्सहरू तपाईको नर्मली अफिसको लागि छ भने त्यो पनि हुँदैन र क्यासमा केही ट्रान्जेक्सन गर्नु भएको छ, सेल्स पर्चेसहरू गर्नु भएको छ भने यो पनि तपाईको इन्ट्री हुँदैन। सो तपाईको यो चाहिँ तपाईको यसको रुल्समा पर्न गयो। सो अब हामीले यसलाई मैले मेटेँ र क्वेसनमा के के छ भन्दाखेरि तपाईको हेर्नुहोस् है त, जेस्ट 5 मा चाहिँ के भनिरहेछ, रिटर्न बाई रामा लाइट्स। हेर्नुहोस् त, रिटर्न बाई भनेको हामीलाई दियो रामाले। अब तपाईको जेस्ट 17 मा चाहिँ रिटर्न 8 हिटर्स फ्रम के के लाइट्स रे, के के लाइट्सबाट हाम्रो आयो यो पनि भयो। जेस्ट 29 मा चाहिँ के भनिरहेछ, रिटर्न 300 एलइडी टु दिव्या रे, टु भनेको गएको हो, आएको होइन, फ्रम भनेको आएको भए बाई चाहिँ आएको हुन्छ, तर लास्टको चाहिँ तपाईको यसरी पनि क्यास छैन। सो फ्रम र टुमा पनि तपाईहरुले ध्यान दिनु होला है त। सो अब हामीले के गर्छौँ, तपाईको हेर्नुहोस् जेस्ट 5 मा हेरौँ त, हाम्रो रामा लाइट्स भनेर टपिक दिनु होला। ल हेर्नुहोस्, र क्वेसनले के भनिरहेछ भन्दाखेरि 20 फ्यान्स छ at the rate rupees 1500 each, त्यस्तै तपाईको 2 डजन ल्याम्प छ एट the rate 900 each रे। हेर्नुहोस् है त, र यसमा चाहिँ तपाईको 10% चाहिँ डिस्काउन्ट भनिरहेछ। ल हेर्नुहोस्, सो जहिले पनि तपाईको जब डाउनमा दिएको छ भने तपाईले बोथमा चाहिँ डिस्काउन्ट गर्नु होला। ल राइट साइडमा दियो भने डिस्काउन्ट त्यो सिङ्गलमा मात्र युज हुन्छ। सो अब हामीले 20, सो ल हेर्नुहोस्, त्यो 20 इन्टु 1500, सो तपाईको 30,000 आयो डिटेल्समा। ल हेर्नुहोस् त, अब 2 डजन भनेको 2 इन्टु 12 इन्टु 900, हेर्नुहोस् त, सो 21,600 तपाईँको आउँछ।
सो अब हामी के गरिदिने, 51,600 आयो, जसमा तपाईँको 10% भनेको यसकै 10% तपाईँले निकाल्ने र तपाईँले लेस गरिदिने। र लेस गरिसके पछाडि 51,600 माइनस 5160, सो तपाईँको 46। र यसमा चाहिँ क्वेसनले के भनिरहेछ, क्यारिज पनि भनिरहेछ। सो क्यारिज छ भने तपाईँले क्यारिज चाहिँ एड गरिदिनु होला। हेर्नुहोस्, सो क्यारिज तपाईँको 1000 भनिरहेछ। सो अब हामीले चाहिँ यसमा 1000 गरेर चाहिँ 47,440लाई हेर्नुहोस्। सो यसरी चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, फर्स्टको स्टेप चाहिँ गर्न सक्नुहुन्छ। अब तपाईँको रमा लाइट्सको जुन थियो नि तपाईँको, त्यसमा दुईवटा ट्रान्जेक्सनहरू गरेको थियो, जसमा चाहिँ तपाईँको डिस्काउन्ट पनि 10% भनिरहेछ र तपाईँको 1000 डिस्काउन्ट चाहिँ लेस गर्ने र क्यारेज भनेको भाडा क्या, ट्रान्सपोर्टेसनहरू टाइपको, त्यो चाहिँ एड गरिदिनु होला। ओके, सो डेजेस्टमा चाहिँ तपाईँको के के लाइट्स छ हेर्नुहोस् त। सो के के लाइट्समा चाहिँ हाम्रो के छ भन्दाखेरि 8वटा हिटर छ हेर्नुहोस् है, 8 हिटर्स, र जसको चाहिँ तपाईँको 2500 इच दिएको छ। सो तपाईँको अब 8वटा हिटर छ, एउटाको 2500 भनेपछि हामीले 20,000 तपाईँको के आयो यो डिटेल्समा। सो यसमा डिस्काउन्टहरू केही पनि छैन। सो अब हामीले यसलाई टोटलमा चाहिँ राखिदिउँ 20,000 हेर्नुहोस्। सो 67,440। सो तपाईँको टोटल भनेको 67,440 आयो। सो यति गर्नुभयो भने तपाईँको चाहिँ return inward or sales return book चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। ओके, सो यसको 9मा चाहिँ यति भनिरहेछ। सो यति गऱ्यो भने तपाईँको 9को सक्यो। ओके, तपाईँलाई केही कन्फ्युजन छ कमेन्ट गर्नुहोला। ओके, हस्, thank you. BBS first इयरको मोडल सेटको 10 नम्बरमा जान्छौँ। ल हेर्नुहोस् त, तपाईँहरूले 10 नम्बरको हेर्नुहोस्। सो ल हेर्नुहोस् त 10 नम्बरमा। ल सो अब हामीले 10 नम्बर गर्दैछौँ, जुनमा चाहिँ तपाईँलाई provision for doubtful डेप्ट अकाउन्ट भनिरहेको छ, जसको लागि चाहिँ तपाईँको ट्रायल ब्यालेन्स दिएको छ र ट्रायल ब्यालेन्स दिएको छ। र अब हामीलाई चाहिँ यसमा चाहिँ तपाईँको provision for doubtful डेप्ट अकाउन्ट चाहिँ निकाल भनेर भनिरहेको। सो 10 नम्बर भनेर सल्युसन लेखेँ र टपमा हेर्नुहोस्, provision for doubtful डेप्ट अकाउन्ट, ल यसरी लेख्ने। र तपाईँको यहाँ पार्टिकुलर्स अमाउन्ट, पार्टिकुलर्स अमाउन्ट भनेर तपाईँले राख्नु पर्यो। र जहिले पनि प्रोभिजन फर डाउटफुल डेप्टको लागि तपाईँहरूले फर्मेट के गर्नुपर्ने हुन्छ भन्दाखेरि हेर्नुहोस् त, तपाईँले ब्यालेन्स बिडी भनेर राखिदिनुहोस्। यो ब्यालेन्स बिडीलाई चाहिँ हामीले ओपनिङ ब्यालेन्स पनि भन्न मिल्छ र क्रेडिटमा छ भने त्यो पनि राख्न मिल्छ। सो सेकेन्डमा टु ब्याड डेप्स हेर्नुहोस् है त, to bad debts to further bad debt, जसलाई न्यू ब्याड डेप्स पनि भन्छ, र तपाईँको टु ब्यालेन्स सिडी भनेर राख्ने। सो यति तपाईँको यसको फर्मेट भयो। ल हेर्नुहोस्, ध्यान दिनुहोस्। अब तपाईँले क्वेसनले के भनिरहेछ, माथि पनि ब्याड डेप्स दिएको छ र एडिसनलमा पनि ब्याड डेप्स दिएको छ। सो तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि अब हेर्नुहोस्, माथि डेप्टर ब्याड डेप्स, डेप्टरहरू युज हुँदैन, ओन्ली पर्सेन्टेज निकाल्नलाई मात्र युज हुन्छ। ब्याड डेप्स भनेको 20,000 छ। सो 20,000 चाहिँ यहाँ दिनुहोस्, माथि छ डेबिट साइडमा। र त्यस्तै तपाईँको प्रोभिजन फर डाउटफुल डेप्ट भनेर 30,000 भनेको क्रेडिटमा दिएको छ, हेर्नुहोस् त। ल हेर्नुहोस्, अब हामीलाई फर्दर भनेको जुन एडिसनलमा हुन्छ त्यो चाहिँ फर्दरमा राख्ने, न्यू अर फर्दर भनेको यो भयो 10,000 दिएको छ। र तपाईँलाई चाहिँ एडिसनलमा हेर्नुहोला, तपाईँको new provision for doubtful डेप्ट 10% भनिरहेको छ अफ डेप्टर भन्दाखेरि तपाईँको डेप्टर भनेको 2,20,000 छ। 2,20,000मा तपाईँहरूले 10,000 जुन फर्दर हुन्छ त्यो घटाउने र यसको 10% चाहिँ निकाल्ने। सो तपाईँको 2,10,000को 10% भनेको 21,000। हेर्नुहोस् है त, 30, 50, 51, जम्मा भनेको 51 भयो। अब जता पुग्दैन नि, सो भन्दाखेरि क्रेडिट साइडमा तपाईँको पुगेन। सो जुन साइडमा पुग्दैन, डेबिटमा पुगेन भने टु पिएल अकाउन्ट भनेर राख्ने, क्रेडिटमा पुग्दैन भने बाई पिएल अकाउन्ट भनेर तपाईँहरूले राख्नु पर्यो। र यति गर्नुभयो भने हाम्रो सर्ट क्वेसनहरूको पार्ट चाहिँ सकिन्छ। यसको पनि 2 मार्क्स हुन्छ। सो केही कन्फ्युजन हुन्छ भने कमेन्ट गर्नुहोला। ओके, हस्, thank you.